पहिलो कुरो के छ भनेर भनेदेखि वैद्यखानाको अवस्था अहिले नाजुक अवस्था नै छ। किन भनेर भनेदेखि यहाँ कार्यकारी निर्देशकहरू चेन्ज भइराख्ने मन्त्रालयबाट हैन, यो 5 वर्षको यो 75 देखि हैन 11वटा कार्यकारी निर्देशकहरू चेन्ज हुनुभएको रहेछ यो 5 वर्षमा हैन। त्यसले गर्दामा वैद्यखानाले वास्तवमा स्थायित्व पाएन, कार्यकारी निर्देशक नहुँदाखेरि हैन स्थायित्व भएन, त्यसले गर्दा यो अगाडि बढ्न चाहिँ सकेका छैन हैन, अवस्था चाहिँ नाजुक नै छ। हो, स्थायित्व नभएर नै हो। किन भनेर भनेदेखि जस्तो मानौँ न, मन्त्रालयले त्यो पनि बुझ्नु पर्थ्यो हैन, कमसेकम एउटा कार्यकारी निर्देशकले कस्तो भ्यू लिएर आउनु भएको छ, के गर्नु भएको छ, उहाँको सोच र अर्को चेन्ज हुँदा बित्तिकै अर्कोको फेरि सोच फरक हुनसक्छ। उहाँले जे सोच्नु भएको छ हैन सुरुदेखि जान्दै आउनु पर्यो हैन। उहाँ आइसकेपछि हैन यो उत्पादनको प्रक्रिया यसरी हुन्छ, त्यस पछाडि यो यसरी जान्छ भनेर भन्ने कुरो उहाँले त सोच्नु त पर्छ। एकैपटकमा सिधै कमसेकम लामो समयसम्म 2 वर्ष 3 वर्षको लागि एउटा कार्यकारी निर्देशकलाई टाइम दिएको भए हैन यो अगाडि चाहिँ बढ्थ्यो र मन्त्रालयबाट पनि सपोर्ट हुनुपर्छ। किन भनेर भनेदेखि जस्तो मानौँ न, यहाँ यो 75 भन्दा अगाडि 2051 को गठन आदेश अनुसारबाट पहिला यो सञ्चालित थियो, त्यस पछाडि 75मा वैद्यखानालाई डिजल्भ गर्यो है, 77मा फेरि बिउजायो, फेरि बिउजाउँदाखेरि त्यस पछाडि यो कार्यकारी निर्देशकहरूको यो चाहिँ अनि उथुलपुथुल त्यहाँदेखि यो बिग्रिँदै गयो। जबकि यो 5 वर्षमा 11वटा कार्यकारी निर्देशक चेन्ज हुनु भनेर भनेको कसरी उत्पादन हुन सक्छ र कसरी अगाडि बढ्न सक्छ, त्यो चिज चाहिँ भएको छैन हैन। 2 वर्षसम्म त त्यसै पनि ओझेलमै पर्यो, समिति त एकतिरबाट त गइहाल्यो। अब समिति नभइसकेपछि जुन दायित्व थियो नेपाल सरकारबाट त्यो दायित्व चाहिँ फुलफिल भएन। अनि त्यस पछाडि खालि उही समितिलाई फेरि पुनः 77मा गठन आदेश 2077 उ गरेर निकालिदियो। त्यसले गर्दामा अलिकति बिग्रिएको चाहिँ त्यहाँबाट चाहिँ हो हैन, नत्र भनेदेखि यो अगाडि चाहिँ जान सक्थ्यो। त्यो चिज चाहिँ जति दायित्व छ त्यो दिएर 4-5 वर्षको लागि यदि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हैन उत्पादनको लागि सहयोग हुन्छ भने यसले फेरि पुरानै अवस्था चाहिँ लिन सक्छ, त्यो चाहिँ हो। अनि नाजुक अवस्था कस्तो हो भने 100 प्रकारभन्दा बढी चाहिँ हामीले उत्पादन गर्थ्यौँ हैन। अहिले नाजुक अवस्था त मैले भने नि बजेट छैन हैन, बजेटै नभएको भइसकेपछि अब हामीले कसरी एउटा औषधि उत्पादन गर्यो, त्यो बिक्री गर्यो, फेरि अर्को औषधि उत्पादन गर्यो, बजेट त छैन, अवस्था त्यो हो। त्यसले गर्दामा र अर्को कुरो हैन गरिदिने जस्तो मानौँ न, अलिकति लिडर पनि त चाहिन्छ हैन, कहाँ कहाँ सही गर्नुपर्छ, के के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, त्यो चिज चाहिँ त हैन कार्यकारी निर्देशक त हुनुपर्थ्यो। कार्यकारी निर्देशक नहुँदाखेरि त हामीहरूको काम त त्यसै पनि हामी 4 महिना 5 महिनासम्म पनि तलब नखाएर पनि बसेको स्थिति त्यही नै छ, तपाईँहरूले देख्नुभयो होला हैन। 6 महिनासम्म पनि हामीले तलब पनि नखाएर बस्यौँ, किनकि उत्पादन पनि छैन हैन, कार्यकारी निर्देशक सिग्नेचर गर्नलाई पनि कोही पनि छैन। अनि त्यस पछाडि 6 महिनासम्म पनि बस्नुपर्ने अवस्था चाहिँ आयो। त्यसैले गर्दा यो अगाडि बढाउनको लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5 वर्षसम्म हैन उत्पादनको लागि अलिकति ऊ चाहिँ दिनुपर्छ। र अर्को जिएमपीको लागि तपाईँहरूले भन्नुहोला कि अब गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसको उसमा हैन बजेट चाहिँ दिएर अथवा मन्त्रालयले सोझै ल हामीसँग यो स्किल म्यान पावर छ त्यस कारणले त्यसबाट हामी बनाइदिन्छौँ भनेर जडीबुटी पनि किनेर पनि पठाइदिँदा हामी कुनै उ चाहिँ छैन, सक्नु पर्यो, हामी अगाडि बढ्न चाहिँ तयार छौँ। तर अगाडिको जस्तो अवस्था थियो त्यो अवस्थामा फर्काउनको लागि 4-5 वर्ष चाहिँ अझै पनि हामी फेरि तलदेखि सुरुवात गऱ्यौँ भने हामी पुरानो अवस्थामा चाहिँ फेरि फर्किन चाहिँ सक्छौँ। पुरानै छन् हैन, अहिले औषधि उत्पादन गर्ने जुन ऊहरू हुन् तिनी जम्मै पुराना छन्, अहिलेसम्म हामीले रिप्लेस गर्न सकेका छैनौँ, बजेट छैन। नेपाल सरकारबाट सहयोग भयो भनेदेखि हामी अगाडि बढ्न होइन। जस्तो मानौँ न अहिले जस्तो हाम्रो कार्यकारी निर्देशक हैन अस्ति आउनुभयो, यो 2 महिना जति हुन थाल्यो हैन, 2 महिनामा उहाँले अहिले कैशोर गुगुल भनेर भन्ने एउटा औषधि उत्पादन गर्नुभएको छ, च्यवनप्रासहरू हैन उत्पादन भइरहेछ हैन, त्यो 2-4 दिनमा त्यो पनि आउला हैन। अनि त्यस पछाडि टेन्डर प्रक्रियामा हामी गइसकेका छौँ। अस्ति यो फागुन 8 गते हामीले सूचना पनि प्रकाशित गरिसकेका छौँ, ई बिडिङको लागि सूचना प्रकाशित गरिसकेका छौँ। त्यस पछाडि अब टेन्डर प्रक्रिया गइसकेपछि 1 महिना त त्यो टाइम लाग्ने भयो, त्यस पछाडि हामी चाहिँ उत्पादन लार्ज स्केलमा गर्न चाहिँ सक्छौँ। अहिलेसम्म टेन्डर प्रक्रिया चाहिँ अगाडि बढेको थिएन, अहिले चाहिँ बढेको छ। होइन, उहाँहरू आउनुहुन्छ होइन, सुरुदेखि औषधि हामीले वैद्यखानाको यसरी हामीले खाइरहेको अहिले चाहिँ पाइएन भनेर भन्ने कुरो गर्नुहुन्छ। उहाँहरूले दुखेसो पनि पोख्नुहुन्छ र फेरि यो पनि भन्नुहुन्छ कि होइन तिमीहरू प्राइभेट कम्पनीहरूसँग मिलेर पनि उत्पादनमा यो उ गरे हो कि भनेर भन्ने कुरो पनि गर्नुहुन्छ। तर त्यो चिज नभएर बजेट छैन, बजेट नभइसकेपछि र अर्को कुरो कार्यकारी निर्देशक समयमा लङ टाइमसम्म लामो समयसम्म यदि बस्ने होइन र 2-2 महिनामा चेन्ज हुने हो भने यसले फड्को मार्न चाहिँ सक्दैन। बजेट आए पनि यसले फड्को मार्न चाहिँ सक्दैन। हामी समितितर्फको 41 जना र नेपाल सरकारतर्फको 3 जना यहाँ चाहिँ कर्मचारीहरू हुनुहुन्छ। होइन, वार्षिक आम्दानी भनेर भन्नाले अब जस्तो मानौँ न अहिले म भन्छु होइन 74-75कै मैले हिसाब गर्दैछु। हामी त्यतिखेर 5 करोड 34 लाख करिब करिब 5.5 करोडको हामीले बिक्री गर्न सफल भएको थियौँ भने अहिले त कमसेकम बिक्री त 20-25 करोड त पुग्नु पर्थ्यो। अहिले घटेर 79-80मा 1 करोड 27 लाख मात्रै हामीले बिक्री गर्न सफल भयौँ, किनकि उत्पादन छैन। उत्पादन नभएपछि त हाम्रो त बिक्री त हुने त कुरो भएन होइन। त्यसै गरेर अहिलेको अवस्था पनि हेर्नुहुन्छ भने यो माघसम्मको करिब करिब हामीले 61 लाख मात्रै हामीले बिक्री गर्न सकेका छौँ। त्यो किनकि उत्पादन नभएपछि, औषधि नै नभएपछि अनि कहाँबाट बिक्री हुन सक्छ? औषधि चाहिँ उत्पादन हुनु पर्यो, हामी बिक्री गर्नलाई पुरानै स्थितिमा चाहिँ आउन सक्छौँ होइन। यो चाहिँ 4-5 वर्षभित्रमा 25, 30, 40 करोडको चाहिँ हामीले बिक्री गर्न चाहिँ सफल हुन सक्छौँ। होइन, मन्त्रालयबाट मैले भने नि 5 वर्षको लागि बजेट विनियोजन हुनुपर्छ, औषधि उत्पादनको लागि जडीबुटी खरिद गर्नको लागि एक, र अत्याधुनिक मेसिन जिएमपी जुन जिएमपी अनुसारको मेसिनहरू खरिद गर्नको लागि केही बजेट चाहिँ छुट्टिनुपर्छ प्रत्येक वर्ष है। यो 5 वर्षसम्म यसरी चाहिँ आइदियो र होइन अगाडि बढ्न सकियो भने हामी पुरानो अवस्थामा फर्किन सक्छौँ। होइन, तलबको अवस्था त मैले भनिसकेँ, तलब खानालाई पनि पैसा छैन 5 महिना 6 महिना। हामीले पहिला सुरुमा जुन चाहिँ औषधि उत्पादन गरेर बिक्री गरेर हामीले 10 करोड होइन फिक्स्ड डिपोजिटमा राखेका थियौँ। त्यो कर्मचारी अवकाश भएर जाँदाखेरि दिने भनेर हामीले राखेका थियौँ। त्यो त्यसैबाट यो बोर्डले ल सापटी स्वरूप भनेर भन्दै निकाल्दै होइन गएको छ। अहिले अवस्था चाहिँ अब 7 करोडमा झरिसकेको छ, 10 करोड पनि छैन, अब हामीसँग 7 करोड छ। त्यसले होइन कर्मचारी अवकाश भएर जानु पर्यो भने रित्तो हात फर्किनुपर्छ कि भनेर भन्ने जस्तो चाहिँ अवस्था चाहिँ छ। त्यसैले गर्दा अहिले कर्मचारी अवकाश कोषको लागि र औषधि उत्पादन एवं के अरे अत्याधुनिक मेसिनहरू खरिदको लागि मन्त्रालयबाट सपोर्ट भइदियो भने हामी 5 वर्षभित्रमा हामी धेरै माथि चाहिँ जान सक्छौँ। मैले भनिसकेँ नि, कार्यकारी निर्देशक डाक्टर प्रदीप केसी आउनुभयो। उहाँ आइसकेपछि मैले भनिसकेँ कैशोर गुगुल एउटा औषधि हो, त्यो हामीले उत्पादन गरेर बजारमा गयो। अहिले च्यवनप्रासहरू होइन एउटा परम्परादेखि चलिआएको च्यवनप्रास अवलेह र एउटा सुगर फ्री च्यवनप्रास र स्पेसल च्यवनप्रास, यिनी तिनवटा चिजहरू अहिले करिब करिब बनिरहेछन्। अब एक हप्ताभित्रमा हाम्रो मार्केटमा फेरि आउँछ। किन भनेर भनेदेखि उहाँ आएको 2 महिना भयो, त्यस पछाडि टेन्डर प्रक्रिया उहाँले अगाडि बढाइसक्नुभयो होइन। हामीले यही फागुन 8 गते सूचना प्रकाशित गरिसकेका छौँ, ई बिडिङ भइसकेको छ। त्यस कारणले त्यो प्रक्रिया पुरा भयो भने टेन्डरमा अनि त्यस पछाडि हामी लार्ज स्केलमा औषधि उत्पादन चाहिँ गर्न थाल्छौँ।